चाप्लुसी। चाप्लुसीलाई अङ्ग्रेजीमा फ्ल्याटरी भनिन्छ। फ्ल्याटरी, चाप्लुसी। लाज लाग्नु असेम्ड, असेम्ड, असेम्ड। भाग्यमानी अथवा भाग्यशाली फर्चुनेट, फर्चुनेट। साहस वा हिम्मतलाई के भनिन्छ त? Courage, courage. भायोलेन्स। भायोलेन्सको अर्थ हुन्छ हिंसा, हिंसा। निषेध गर्नु, गर्न नदिनुलाई के भनिन्छ? फरबिड, फरबिड। व्यापक ठुलो अथवा व्यापक एक्सटेन्सिभ, एक्सटेन्सिभ। उत्सुक वा जिज्ञासु क्युरियस, क्युरियस। उत्सुक वा जिज्ञासु क्युरियस। उत्साह जोस इन्थुसियाजम, इन्थुसियाजम उत्साह वा जोस। कुनै न कुनै रूपमा समहाउ, समहाउ। देखाउनु so off, so off, so off गरिरहेछ भनेर भन्छौँ नि हामीले, त्यसलाई के त देखाएको हैन, सो अफ गर्नु, देखाउनु। बहाना गर्नु वा नाटक गर्नु प्रिटेन्ड, प्रिटेन्ड। निल्नु वा निगल्नु स्वालो, स्वालो। अत्यावश्यक वा अति आवश्यक इसेन्सियल, इसेन्सियल। कारण कज, कज। प्रमाण एभिडेन्स, एभिडेन्स। समान वा उस्तै उस्तैलाई के भनिन्छ त? Identical, identical. खतरामा हाल्नु इन्डेन्जर, इन्डेन्जर। निर्वासन वा के त देशबाट निकाल्नुलाई के भनिन्छ? Exile, exile. ठुलो गल्ती ब्लन्डर, ब्लन्डर। पछिल्लो लेटर, लेटर। अपमानजनक डिफामेट्री, डिफामेट्री। संक्षेपमा in a nutshell, in a nutshell. सधैँ जस्तै एज युजुअल, एज युजुअल। सुनिश्चित गर्नु मेक स्योर, मेक स्योर। सुनिश्चित गर्नु मेक स्योर। भिडन्त वा मुठभेड इन्काउन्टर, इन्काउन्टर। सीमित रहनु वा को भित्र रहनु कन्फाइन्ड, कन्फाइन्ड। कुरा काट्नु अथवा पीठ पछाडि कुरा काट्नु के भन्छ? ब्याकबाइट, ब्याकबाइट। बदला वा प्रतिशोध रिभेन्ज, रिभेन्ज। विचारधारा आइडियोलोजी, आइडियोलोजी विचारधारा आइडियोलोजी। लोभी लालचीलाई के भनिन्छ त? ग्रिडी, ग्रिडी। लोभी वा लालचीलाई ग्रिडी। धोका दिनु, विश्वासघात गर्नु बिट्रे, बिट्रे। धोका दिनु वा विश्वासघात गर्नुलाई के भन्ने त? बिट्रे। बाधा वा अवरोध, रुकावट ब्यारियर, ब्यारियर। घुसपैठ अथवा घुसखोरीलाई के भनिन्छ? इन्ट्रुजन, इन्ट्रुजन। नातावाद नेपोटिजम, नेपोटिजम। नातावाद भनेको के हो त? नेपोटिजम। उदार जेनरस, जेनरस। उदार, एकदमै उदार दिल भएको, मन भएको हैन भनिन्छ नि त्यसलाई जेनरस। अधैर्य वा अधीर, धैर्य गर्न नसक्नेलाई के भन्ने? इम्प्यासेन्ट, इम्प्यासेन्ट। त्यतिखेरै वा त्यही समयमा then and there, then and there.
Then and there. तत्काल वा तुरुन्तै इमिडिएट, इमिडिएट। निको पार्नु हिल, हिल। परवाह नगरी इरेस्पेक्टिभ, इरेस्पेक्टिभ। निशुल्क वा प्रशंसासँग निशुल्क मिलेको केहीलाई के भनिन्छ त? Complimentary, complimentary. बहिर्मुखी एक्स्ट्रोभर्ट, मान्छेहरूसँग आफ्नो कुरा खुलेर सेयर गर्नेलाई के भनिन्छ त? एक्स्ट्रोभर्ट, एकदम खुल्ला रूपमा चाहिँ कुरा गर्न सक्ने, ओपनली, हैन, एक्स्ट्रोभर्ट। त्यस्तै इन्ट्रोभर्ट भनेको अन्तर्मुखी, जुन मान्छेहरूसँग चाहिँ आफ्नो कुरा सेयर नगर्ने, इन्ट्रोभर्ट, इन्ट्रोभर्ट। ठुलो मात्रामा वा महत्त्वपूर्ण सब्सटेन्सियल, सब्सटेन्सियल। आकाङ्क्षा वा इच्छा गर्नु अस्पायर, अस्पायर। भेदभाव गर्नु वा पक्षपात गर्नु डिस्क्रिमिनेट, डिस्क्रिमिनेट। अभद्र वा अपमानजनक इन्सोलेन्ट, इन्सोलेन्ट। अभद्र वा अपमानजनकलाई के भनिन्छ? इन्सोलेन्ट। चिच्याउनु यल, यल। चिच्याउनुलाई के भन्ने? यल। धेरै हदसम्म टु अ ग्रेट एक्सटेन्ट अथवा to a large extent. To some extent केही हदसम्म, टु सम एक्सटेन्ट केही हदसम्म। समझदार सेन, सेन भनेको के त? समझदार वा विवेकी, विवेकपूर्ण, विवेकी, सेन समझदार।